हामी 3 देखि म 4 पदसम्म पढ्नेछु अनि यो किताबद्वारा हामी केही एक दुईवटा बुँदालाई पनि हेर्नेछौँ। अनि यसरी लेखिएको छ, ख्रीष्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएका सिपाही अरू धन्दामा अल्झाइँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्न नै उसको लक्ष्य हुन्छ। आमेन। परमेश्वरको वचन सुन्न परमप्रभु परमेश्वरले हामीलाई प्रशस्त गरी आशीर्वाद दिनुभएको यस वचनबाट। यो दोस्रो तिमोथीको किताब वास्तवमा एउटा यो पुस्तक चाहिँ एउटा पास्टरीय पुस्तक पनि भनिन्छ। हामी पहिलो तिमोथी, दोस्रो तिमोथी अनि तितसको किताबलाई। अनि वास्तवमा यो चाहिँ एउटा पावलले रोमबाट एउटा कैदी भए तापनि, जेलखानामा भए तापनि पावलले सबैभन्दा विशेष फोकस गरेको चाहिँ मण्डली थियो। यसैले गर्दाखेरि पावलले तिमोथीलाई एउटा भविष्यको दिनमा हुँदै गरेको एउटा मण्डलीको अनि तिमोथी चाहिँ एउटा जवान अवस्थामा हुर्कँदै गरेको कारणले गर्दाखेरि वास्तवमा तिमोथी चाहिँ एउटा मण्डलीको सक्रिय व्यक्ति भएको कारण पनि एउटा व्यक्तिगत तौरले तिमोथीलाई लेखेको कुरा हामी यस पुस्तकमा हामी पाउँदछौँ। अनि हामी थाहा पाउँछौँ यो पुस्तक चाहिँ मैले अघि नै भनिहालेँ, जब पावल रोममा थियो, त्यो रोममा हुँदै गर्दाखेरि पावलले आफ्नो दिमागलाई, आफ्नो मनलाई, आफ्नो सोच विचारलाई कहिले पनि परिवारको विषयमा सोच्नु भएन, आफ्नो भविष्यको विषयमा सोच्नु भएन। तर पावलले सोचेको चाहिँ मण्डली, अनि भविष्यको दिनमा हाम्रो मण्डलीहरू चाहिँ कस्तो भएर जान्छ, अनि तिमोथीले चाहिँ मण्डलीलाई कस्तो प्रकारले सिकाउनु परेको थियो, त्यो कुरा चाहिँ महत्त्वपूर्ण थियो। यसैले गर्दाखेरि पावलले तिमोथीलाई यो व्यक्तिगत पत्र लेखेर भविष्यका दिनमा हुँदै गर्दाखेरि आउने परिस्थितिसँगै कसरी जीवन चाहिँ जिउनुपर्छ भन्ने कुरा, अनि इसाई जीवन चाहिँ कसरी विश्वासयोग्य हुनुपर्ने कुरा, अनि हामी चाहिँ यो पार्थिव शरीरमा हुँदाखेरि धेरै प्रकारको सङ्घर्षहरू गर्नु परेको छ, अनि त्यो सङ्घर्षको परिस्थितिमा पनि मण्डली चाहिँ कसरी स्थिर भएर परमेश्वरको सेवकाई गर्ने त्यो कुरा याद दिलाउनको लागि पनि, त्यो कुरा उत्साह दिनको लागि पनि पावलले चाहिँ तिमोथीलाई लेखेको पत्रमा हामी पाउँदछौँ। अनि हामी हेर्दै गर्दाखेरि म एउटा उदाहरण भन्न चाहन्छु। यदि हाम्रो परिवारमा अथवा हाम्रो छोरा अथवा हाम्रो छोरी अथवा हामी कुनै पनि परिवारको अभिभावक चाहिँ यदि कुनै पनि खराब कामले, पावल वास्तवमा हामी पाउँछौँ उसले कुनै पनि त्यस्तो खराबी गरेको थिएन, तर ख्रीष्टको खातिर चाहिँ सङ्घर्ष गर्दै गर्दाखेरि रोमी शासकले चाहिँ जेलमा हालेको कुरा पाउँछौँ। तर एउटै कुरा म जहिले पनि सोच्ने गर्छु, पावलले मण्डलीको लागि कति वास्ता गरेको थियो। प्रिय मण्डली, आज यो अवस्थामा आइपुग्दाखेरि तपाईँ र मैले यदि जेलखानामा पुग्यौँ भने हामी धेरैभन्दा धेरै सोच्छौँ, हाम्रो चिन्ता र फिक्री चाहिँ हाम्रो व्यक्तिगत चिन्ता र हाम्रो परिवारको विषय लिएर हामी चिन्तित हुन्छौँ। म कहिले जेलबाट छुट्ने अनि मेरो परिवारलाई कहिले भेट्ने, मेरो भविष्यलाई कहिले बनाउनु पर्ने, अनि मेरो भविष्यलाई चाहिँ कहिले टुङ्गो लाउनु पर्ने, अनि मेरो भविष्यको गन्तव्य चाहिँ कहाँसम्म पुग्छ भन्ने कुरा हामी सायद धेरैपल्ट सोच्छौँ। तर प्रिय मण्डली, पावलले सोचेको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मण्डली। मण्डली चाहिँ ख्रीष्टको देह हो अनि मण्डली चाहिँ ख्रीष्टको अङ्ग हो, जहाँ एक आपसमा भेला भएर प्रभुको आराधना गर्छन्। अनि त्यही हाम्रो एनबिसीको महत्त्वपूर्ण मिसनको उद्देश्य पनि परमेश्वरको आराधना गर्नु अनि परमेश्वरलाई आदर गर्दै उहाँलाई महिमा दिँदै ख्रीष्ट येशूको सुसमाचार सुनाउँदै ख्रीष्टको गवाही बन्नु चाहिँ महत्त्वपूर्ण उद्देश्य छ। र आजको विशेष मेरो टपिक चाहिँ ख्रीष्टको असल सिपाही भन्ने विषयमा म तपाईँहरूको बिचमा बोल्न गइराखेको छु। यो दुई र हामी दोस्रो तिमोथीको किताब 2 अध्यायको हामी 3 र 4 पदमा हेर्दाखेरि यहाँ ख्रीष्ट येशूको असल सिपाहीले गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी, तीनवटा जिम्मेवारीको विषयमा म तपाईँहरूको बिचमा म बताउन गइराखेको छु। यहाँ हामी हेर्न सक्छौँ ख्रीष्ट येशूको असल सिपाही चाहिँ दुःख भोगमा हामीसँग सहभागी भौ। पहिलो कुरा चाहिँ इङ्ग्लिसमा भन्छ सफरिङ, दुःखसँग चाहिँ हामी सहभागी हुन सक्नु पर्यो। एउटा ख्रीष्टको असल सिपाही, यो पावलले लेख्दै गर्दाखेरि यो एउटा इङ्ग्लिसमा मेटाफोर भन्ने शब्द छ। अनि यो चाहिँ कुनै पनि दृष्टान्त होइन, कुनै पनि एउटा उदाहरण होइन, कुनै पनि एउटा त्यस्तो खालको शब्द होइन, तर यो चाहिँ एउटा अति नै गहन रूपक, एउटा अति नै गहन शब्द हो, जहाँ चाहिँ न त हामी एउटा सिपाही नै हौँ, हामी संसारको सुरक्षा गर्ने, न त आर्मी नै हौँ, तर एउटा रूपक शब्दमा, एउटा गम्भीर शब्दमा, गहन शब्दमा भन्दाखेरि यो चाहिँ एउटा सिपाहीले जसरी देशमा रक्षा गर्नुपर्ने जाँदै गर्दाखेरि उसले आफ्नो जिम्मेवारीमा, कर्तव्यमा अति नै महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। त्यसरी नै हामी येशू ख्रीष्टको असल सिपाही बन्दै गर्दाखेरि, ख्रीष्ट येशूको असल व्यक्ति परिवारमा बन्दै गर्दाखेरि, एउटा मण्डलीमा बन्दै गर्दाखेरि हाम्रो जीवनमा पनि महत्त्वपूर्ण जिम्मेवारी हामीले निभाउनु परेको छ। त्यो कुरा चाहिँ पहिलो कुरा चाहिँ दुःखसँग सहभागी गर्नु परेको छ मण्डली। हाम्रो परिवारलाई र हाम्रो व्यक्तिलाई एकचोटि फर्केर हेरौँ। धेरैजना हाम्रो व्यक्तिहरू, मण्डली, परिवार, हाम्रो विभिन्न कार्यकर्ताहरू सङ्घर्षदेखि डराएका छन्। धेरैजना व्यक्तिहरू चाहिँ आज सुखसँग बाँच्न चाहन्छन्, आनन्दसँग बाँच्न चाहन्छन्, अनि उनीहरू चाहिँ एउटा सुख विलाससँग जिउन चाहन्छन्। तर त्यसको बेठिक तरिकाले अथवा त्यसको विपरीत इसाई जीवन चाहिँ हामी दुःखसँग सङ्घर्ष गर्नुपर्ने यहाँ पावलले लेख्दछ। हामी यो दुःख भन्ने कुरा चाहिँ हामीले नकारात्मक काम गरेर आउने दुःखसँग चाहिँ यो सम्बन्धित कुरा होइन, तर पावलले लेख्दै गरेको कुरा चाहिँ हामी चाहिँ ख्रीष्ट येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि हामी जिउँदै गर्दाखेरि आउने हरेक परिस्थितिसँग पनि हामी सामना गर्न सक्नको निम्ति यहाँ हामी पाउन सक्छौँ। हामी यहाँ तपाईँले थाहा पाउनुहुन्छ, असल सिपाही चाहिँ दुःख भोगमा हामीसँग सहभागी हौ। यहाँ एक वचन भन्ने शब्द छैन, तर बहुवचन शब्द यहाँ चाहिँ प्रयोग गरेको छ। हामीसँग भन्ने चाहिँ एउटा हामी सबैजना मण्डली चाहिँ एक आपसमा हामी दुःखसँग साटासाट गर्नुपर्ने हुन्छ। तर प्रिय, हामी कोही बेला याद गर्दाखेरि एउटा मण्डली परिवार लड्दै गर्दाखेरि अर्को परिवारले त्यसको विपरीत हामी के गर्छौँ, कोही बेला खिल्ली उडाउँछौँ। कोही बेला त्यो दुःख पर्दै गर्दाखेरि हामी उसलाई सहायता गर्ने बेलामा, ऊ दुःख परेको बेलामा, रोदन हुँदै गरेको बेलामा उसलाई सहायता गर्ने बेलामा हामी कतिपल्ट हामी उसको चाहिँ खिल्ली उडाएर हामी हाँसो गरिदिन सक्छौँ कोही बेला। तर मण्डली हामी चाहिँ हामीसँग एउटा मण्डली चाहिँ ख्रीष्टको देह हो। त्यो ख्रीष्ट चाहिँ हामी देहसँग स्थापित भएको, ख्रीष्टसँग स्थापित भएको मण्डली चाहिँ एउटा जोडिएको शरीर हो, जुन शरीरमा हामी धेरै धेरै एउटा अङ्गहरू हामी देख्न सक्छौँ। यदि त्यो अङ्गमा कुनै पनि ठाउँमा यदि पीडा पऱ्यो भने त्यो अङ्ग चाहिँ हाम्रो सम्पूर्ण शरीरलाई पनि पीडा हुन सक्छ। मण्डली पनि त्यही हो। आज हामी यो परिस्थितिमा जिउँदै गर्दाखेरि यदि हाम्रो कुनै पनि परिवार समस्यामा छ भने त्यसलाई उठाउने काम, त्यो चाहिँ एउटा हाम्रो ख्रीष्टको शरीर भएको कारणले गर्दाखेरि उसलाई सम्हाल्ने कुरा, अगुवाई गर्ने कुरा जिम्मेवारी चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यसै कारणले पावलले भन्छ सङ्घर्ष, सफरिङ। हामी बाइबलमा हेऱ्यौँ भने धेरैजना व्यक्तिले यस्तो खालको सङ्घर्ष गरिरहेका थिए। पहिलो सेन्चुरीका इसाई व्यक्तिहरूले, अगुवाहरूले आफ्नो जीवन चाहिँ मृत्युको जोखिममा राखेर उनीहरूले आफ्नो जीवन यापन गरेको छ। तपाईँले दोस्रो कोरिन्थीको किताब 9 अध्यायमा सायद तपाईँले हेर्नुभयो भने पावलले एकदमै महत्त्वपूर्णसँग माकेडोनियाको मण्डलीको विषयमा विस्तृत रूपमा त्यहाँ चाहिँ वर्णन गरेको कुरा पाउँछौँ। माकेडोनियाको मण्डली चाहिँ उनीहरू चाहिँ यस्तो घटी र कमी भइराखेको अवस्था जाँदै थियो। उनीहरू चाहिँ गरिबीको पीडामा थिए, गरिबीको भुमरीमा थिए, अनि उनीहरू चाहिँ कतिपल्ट खाना नपाएको अवस्थामा थिए। तर पनि त्यस्तो सङ्घर्षको परिस्थितिमा उनले चाहिँ मण्डली निर्माणको लागि, प्रभु येशू ख्रीष्टको राज्यको लागि उनीहरूले चाहिँ मुट्ठी खोलेर चाहिँ प्रभुको वेदीमा ल्याउँथे। अनि उनीहरू चाहिँ यस्तो खालको भयङ्कर, त्यहाँ चाहिँ बाइबलमा लेखेको छ, भयङ्कर भन्ने शब्द प्रयोग गरेको छ नेपालीमा। यस्तो खालको सङ्घर्ष थियो, यस्तो खालको सङ्कष्ट थियो। त्यो सङ्कष्टमा पनि उनीहरूले कहिले पनि परमेश्वरमाथिको विश्वास, ख्रीष्टमाथिको विश्वासलाई कहिले पनि हार मानेन। तर त्यो विश्वाससँग लड्नको निम्ति उनीहरूले निरन्तर प्रयास गरे। प्रिय मण्डली, मेरो बुवा आमा दाजुभाइ, मभन्दा पनि धेरै एजेडमा बुवाहरू हुनुहुन्छ, मेरो दाजुभाइहरू मम्मीहरू हुनुहुन्छ। तर मैले भन्नु खोजेको कुरा के भन्दाखेरि आज धेरैजना विश्वासी हामी मण्डली परिवार हुँदाहुँदै पनि हामीलाई धेरै प्रकारको यो संसारमा आउने कुराहरू, यस्तो खालको कुराहरू छन् जो चाहिँ हामी सङ्घर्ष दुःख गर्न हामी मान्दैनौँ, ख्रीष्टको खातिर हामी अवहेलित हुन मान्दैनौँ। तर पावलले भन्छ हामी चाहिँ सङ्घर्ष गर्नुपर्ने कुरा, हामी एकअर्कासँग सम्बन्धित भएर एक आपसलाई प्रेम गर्ने कुरा यहाँ चाहिँ स्थापित गरेको पाउँछौँ। अनि यहाँ चाहिँ सफरिङको विषय हामी 3 पदमा हेर्दाखेरि त्यो चाहिँ दुःखसँगको एउटा जीवन यापन गर्नुपर्ने कस्तो विपरीत। हामी धेरैपल्ट प्रचार गर्दा प्रभुमा आउनुहोस् न, हामी प्रभुमा आउँदाखेरि एकदमै शान्ति छ, प्रभुमा आउनुभयो भने तपाईँको बिरामी निको हुन्छ। हो, हाम्रो सुसमाचार कोही बेला सही पनि हुनसक्छ, तर धेरैपल्ट हाम्रो सुसमाचार चाहिँ हामी आश्वासनको सुसमाचार हुन्छ, तर एउटै मात्र हाम्रो उद्देश्य चाहिँ हो तपाईँ प्रभुमा आउनुहोस्, तपाईँले पाउने सित्तैको अनन्त जीवन हो। प्रभुको इच्छा छ भनेदेखिलाई हाम्रो भौतिक समस्याहरूबाट पनि परमेश्वरले सुरक्षा राख्न सक्नुहुन्छ। तर धेरैपल्ट हाम्रो सुसमाचार चाहिँ पहिलो कुरा चाहिँ हाम्रो भौतिक कुराहरूलाई हामी जोड दिन्छौँ, तर त्यो कुरा चाहिँ हाम्रो गलत हो। तर बाइबलले यहाँ भन्छ, हामी यदि येशू ख्रीष्टलाई विश्वास गर्ने हो भनेदेखिलाई हामी एउटा मण्डलीको प्रत्येक व्यक्ति, बुवा आमा, जवान भाइ बहिनी चाहिँ येशू ख्रीष्टको असल सिपाहीहरू हौँ, जसले सिपाहीले गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी चाहिँ सफरिङ, दुःखसँग सामना गर्नुपर्ने। हामीलाई थाहा छ, यदि तपाईँले पुलिसलाई सोध्नुभयो भने अथवा नेपाल आर्मीलाई सोध्नुभयो भने, एउटा सशस्त्र प्रहरीलाई सोध्नुभयो भने उनीहरूको तालिमको समय उनीहरूले कति सङ्घर्ष गरेको हुन्छ उनीहरूको भविष्यको दिनलाई देखेर। त्यही आज पाउलले पनि त्यही कुराले सान्दर्भिक जोडेर मण्डलीलाई चाहिँ एउटा असल ख्रीष्टको सिपाही जस्तै तिमोथी पनि मण्डलीको एउटा अगुवा बन्दै थियो। अनि मण्डलीको अगुवा हुँदै गर्दाखेरि उसले चाहिँ कसरी आफ्नो जीवन चाहिँ देखाउनु पर्ने थियो। र आधुनिक आजको मण्डलीले र आजको हाम्रो पुस्ताहरूले यो कुरा सिक्नु परेको छ कि हामी चाहिँ दुःख सङ्घर्ष भएर जानुपर्ने हुन्छ। हामी चाहिँ सधैँभरि आनन्द भन्ने कुरा हामी पाउन सक्दैनौँ। हो, हामीलाई परमेश्वरले त्यो सित्तैमा आनन्द दिनुभयो। त्यो आनन्दको कारणले गर्दाखेरि हामी सङ्घर्ष गर्न सिक्छौँ, त्यो दुःखलाई हामी सामना गर्न सक्छौँ। तर वास्तवमा हामी साँच्चै नै ख्रीष्टलाई वास्तवमा भित्रदेखि हामीले चिनेको छैनौँ भने यो हाम्रो लागि सङ्घर्ष चाहिँ धेरै कठिनपूर्ण हुन्छ। तपाईँलाई मैले पाउलको विषयमा धेरैपल्ट भन्नु पर्दैन। हामी अहिलेको समयमा मण्डली हामी एकदमै धेरै पोख्त छौँ र हामी बिर्तामोड मण्डली मात्रै नभएर जसले आधारभूत बाइबल तालिममा बस्नुभएको छ, यी हामी सबैजना व्यक्तिले हामीले यो कुरामा हामी जानेका छौँ। तर मैले भन्नु खोजेको महत्त्वपूर्ण कुरा चाहिँ दुःखसँग सामना गर्नुपर्ने हुन्छ। मेरो अनुभव सायद मैले 2011तिर मेरो छोटो मैले यसमा म जोड्न चाहन्छु त्यो प्रकारको दुःख, त्यो सामान्य दुःख, तर मेरो लागि त्यो चाहिँ जटिल थियो। एक दिन हाम्रो एल्डर मिकासँग हामी प्रार्थनामा बसिराखेका थियौँ। हाम्रो यहाँ विशान्ति हुनुहुन्छ अनि उहाँले चिन्नुहुन्छ हाम्रो ककरघर एकजना जो चाहिँ अहिले हाम्रो जग्गामा चाहिँ मण्डलीको त्यो सिमाना भएको कारणले भत्काउनु पर्यो। त्यहाँको दाइ चाहिँ गाउँको एकदमै फटा थियो। अनि हामी दुईजना प्रार्थना गरिराखेका थियौँ। अनि उहाँ चाहिँ आएर अब उहाँ चाहिँ खुकुरी बोकेर आउँथ्यो जहिले पनि। अनि उहाँको दाजुभाइहरू चाहिँ बस्दैन थियो। जब उहाँ मातेर आएपछि भनेपछि अब गाउँले समाजले नै उसलाई चाहिँ छोडिदिएको त्यस्तो फाट्रा होइन। अनि उसलाई चाहिँ एकदमै मूर्ख, अब उसले चाहिँ परिवार नै सबै नै अब त्यागेर भनौँ न त्यस्तो खालको गाउँ समाजले कति पिटेर पनि नभएको। अनि हामीले पुलिस केस हाल्नु पनि खोज्यौँ, तर उसको परिवारलाई हामीले चाहिँ हेऱ्यौँ। अनि त्यसले गर्दाखेरि एक दिन चाहिँ हामी प्रार्थना गर्दै भित्र आउनुभयो। अनि त्यति बेला अनि मलाई बाहिरबाट बोलाउनु भयो, के गरेको भनेर डाइरेक्ट मलाई बोलाउनु भयो। मैले भने दाजु म चाहिँ गिटार बजाउँदैछु। अनि बाहिर निस्कि भन्नु होइन। मैले उहाँ चाहिँ सङ्गति हामी सुरु गर्दैछौँ दाजु, किन तपाईँले मलाई बोलाउनु भयो? अनि बाहिर ऊ चाहिँ बाहिरबाट चाहिँ भित्र ठक्कै आएपछि चाहिँ मलाई चाहिँ मेरो टाउकोमा पक्रेर चाहिँ यस्तोमा 3 बक्सिङ चाहिँ हाल्यो। अनि त्यति बेला म चाहिँ रुँदै रुँदै निस्केँ। अनि एल्डर मिकाले भन्यो आजदेखि चाहिँ यो चर्चभित्र चाहिँ तिमीले सङ्गति गर्नु हुँदैन। अनि त्यति बेला म त्यसको भोलिपल्ट चाहिँ म चाहिँ गोपेटर तालिममा जानुपर्ने थियो बाल सङ्गतिको 10 दिने ट्रेनिङको लागि। अनि म रुँदै रुँदै गएँ, रातभरि प्रार्थना गरेँ। अनि एल्डर मिकाले भन्नुभयो अनि यो चाहिँ एउटा सङ्घर्ष हो, एउटा इसाई जीवनमा अत्यन्तै महत्त्वपूर्ण यो सङ्घर्ष सिक्नुपर्छ। अनि राम भाइ हेर, यो चाहिँ एउटा परमेश्वरले तिमीलाई सिकाउँदै गरेको पाठ हो। अनि मैले त्यो दिन राति 11 बजे गएर प्रार्थना गर्न थालेँ, रुँदै प्रार्थना गरेँ, प्रभु मेरो यो जीवनमा आएको यो सङ्घर्ष केही पनि होइन, यो चाहिँ सामान्य हो, तर म उसलाई क्षमा दिन्छु। अनि जब म फर्केर आएँ तालिमदेखि, अनि तालिमदेखि आए पछाडि चाहिँ अनि धेरै पछाडि चाहिँ उसले मेरो घरमा आएर भन्न थाल्यो, भाइ मलाई माफ गरिदियो, किनभने मैले चाहिँ मेरो मूर्खताको कारणले गर्दा मैले चाहिँ तिमीमाथि हात हाल्नु पऱ्यो। यो चाहिँ कारण चाहिँ मेरो दाजुको कारणले गर्दा, यो चर्चको कारणले गर्दा। अनि मैले भने दाजु म चाहिँ ख्रिस्टको कारणले म तिमीलाई प्रेम गर्छु, म त्यस्तो कुनै पनि रिस गर्दिनँ। मैले भन्नु खोजेको कुरा, यदि धेरैजना व्यक्तिहरू, धेरैजना विश्वासीहरू सङ्घर्षदेखि डराएर उनीहरू चाहिँ प्रभुदेखि फर्केर जान्छन्, तर मण्डली चाहे सामान्य समस्या होस् चाहे ठुलो समस्या किन हाम्रो जीवनमा नआओस्, तर ख्रिस्टको असल सिपाही बन्नको लागि हामी ख्रिस्टमा चाहिँ हामी असल दुःखसँग सम्बन्धित हुनुपर्छ। हामी मत्तीको किताबमा हेऱ्यौँ भने यदि तिमीहरूले चाहिँ आफ्नो क्रुस उठाएर मेरो पछि हिँड्दैनौ भने तिमीहरू चाहिँ मेरा चेला हुन सक्दैनौ। हामी ख्रिस्टको असल चेला बन्नको लागि चाहिँ हाम्रो जीवनमा दुःखलाई सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यो दुःखलाई चाहिँ हामी ख्रिस्टको दुःखलाई हामी लिनुपर्छ। ख्रिस्टले हाम्रो निम्ति कति गर्नुभयो भन्ने कुरालाई हामी अवलोकन गर्नुपर्छ। त्यो चाहिँ मेरो निम्ति कति चाहिँ ख्रिस्टले चाहिँ बलिदान गर्नुभयो भन्ने कुरा हामी कहिले पनि बिर्सनु हुँदैन। यसै कारणले गर्दाखेरि पहिलो कुरा चाहिँ सफरिङ अथवा दुःखलाई हाम्रो जीवनमा लिनुपर्ने कुरा हामी देख्न सक्छौँ तिमोथीको किताबमा।
अनि हामी हेर्दै गर्दाखेरि तपाईँले यहाँ 4 पदमा पाउन सक्छौँ, सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन। दोस्रो कुरा चाहिँ हामी पाउँछौँ बलिदानको कुरा, बलिदानको कुरा अथवा सेक्रिफाइस। पहिलो कुरा सफरिङ, यसबाट सुरु भएको सफरिङ। दोस्रो कुरामा 3S sacrifice, यो चाहिँ एउटा महत्त्वपूर्ण बलिदान। एउटा सेनामा भर्ना भएको सिपाही अरू कुनै पनि धन्दामा अल्झँदैन, तर मण्डली धेरै कुरामा अल्झन्छ। प्रिय मण्डली, हामीले सोच्नुपर्ने कुरा के भन्दाखेरि जुन उद्देश्यको लागि त्यो सिपाही चाहिँ आज त्यो सिपाही चाहिँ भर्ना हुँदैछ, उसको अरू कुनै पनि कुरामा अल्झँदैन, तर उसको महत्त्वपूर्ण टार्गेट भनेको चाहिँ उसको इच्छालाई लक्ष्यमा बढ्नु, त्यो लक्ष्यमा पुग्नको लागि चाहिँ सबै कुरालाई छोडेर उसको गन्तव्यमा पुग्नको लागि चाहिँ उसले निरन्तर प्रयास गर्छ। मण्डली, त्यो चाहिँ एउटा बलिदानी पूर्ण जीवन हो। त्यो चाहिँ अरू कुरालाई नहेरेर उसको प्राथमिकता चाहिँ केन्द्रबिन्दु चाहिँ उसको भविष्यको टार्गेटमा पुग्नु। मण्डली, हामी कुन टार्गेटमा लक्ष्यमा कुदिराखेका छौँ? हामी कुन सोचले कुदिराखेका छौँ? हामी धनी बन्छौँ भन्ने कुरा हो कि हामी यो संसारमा सबै कुरा प्राप्त गर्छौँ भनेर हो कि हामी चाहिँ हाम्रो शरीरमा स्वस्थ आउँछ भन्ने हेतुले कुदिराखेका छौँ कि हामी चाहिँ यो भन्दा बढ्ता आशिषित बनेर जान्छौँ भन्नेमा हामी कुदिराखेका छौँ? तर मण्डली ख्रीष्टको निम्ति बलिदानपूर्ण भएर जिउनु चाहिँ एउटा महत्त्वपूर्ण असल सिपाहीको जीवनशैली हो। त्यो कुरा चाहिँ मण्डलीले सिक्नु परेको छ। हाम्रो एनइबिसी यहाँसम्म आइपुग्दाखेरि हाम्रो इतिहासका हाम्रा आदरणीय अगुवाहरूले धेरै बलिदान गर्नुभयो। उहाँहरूले रोदनपूर्ण जीवनशैली जिएर मण्डली स्थापित गर्नुभयो। आजको मण्डली, आजको पुस्ताहरूले हाम्रो हरेक कार्यकर्ता मात्रै नभएर हाम्रो स्थानीय व्यक्तिले यो जान्नु परेको छ कि बलिदान कति महत्त्वपूर्ण छ। त्यसैले गर्दाखेरि ख्रीष्टले पनि हाम्रो निम्ति जसरी बलिदान गर्नुभयो, अब्राहमले आफ्नो छोरालाई बलिदान गर्नुभयो, त्यो चाहिँ ख्रीष्टको सङ्केत थियो। आजको दिनमा पनि मण्डलीले चाहिँ ख्रीष्टको निम्ति बलिदान गर्न सक्नुपर्छ। हाम्रो समयको बलिदान, हाम्रो जीवनशैलीको बलिदान, हाम्रो जीवन चरित्रको बलिदान हामी ख्रीष्टलाई दिनुपर्छ। त्यो चाहिँ हाम्रो जीवनशैली र चरित्र हो। त्यो चाहिँ एउटा असल ख्रीष्टको एउटा सिपाहीमा हुनुपर्ने महत्त्वपूर्ण गुण हो। त्यो चाहिँ सेक्रिफाइस, त्यो चाहिँ बलिदान। प्रिय, हामी के कुरामा बलिदान गर्दैछौँ? मलाई लाग्छ हाम्रो बिर्तामोड मण्डली साँच्चै नै आशिषित मण्डली, अनि अझै पनि यो चाहिँ एउटा वृद्धि हुने क्रम अझै बिर्तामोडमा छ। अनि म आशा गर्छु अझै पनि हामी बलिदानपूर्ण जिउँ एकअर्काको निम्ति। जसरी यहाँ पावलले पनि आफ्नो जीवनमा त्यो बलिदानपूर्ण जीवन जिएको कारणले गर्दाखेरि ऊ जेलमा हुँदा पनि खुसी छ, तर उसको महत्त्वपूर्ण कुरा चाहिँ कहाँ छ भन्दाखेरि मण्डलीमा थियो अनि तिमोथीमा थियो। किनभनेखेरि उसको मृत्युको घडी नजिक थियो, त्यस कारणले गर्दाखेरि उसको पक्षमा चाहिँ तिमोथीलाई खडा गर्न चाहेको थियो, किनभने तिमोथी एउटा मण्डलीको अगुवा हुँदै गरेको थियो। र आजको मण्डली पनि हामी स्थानीय मण्डलीमा हुर्कँदै गरेको हाम्रो जवान भाइ बहिनीहरू, हामी आमा बुवा चाहिँ एउटा असल ख्रीष्टको अगुवाहरू, एउटा ख्रीष्टको सिपाहीहरू, त्यो सिपाहीले चाहिँ बलिदानपूर्ण जीवनशैली जिउनु परेको छ। त्यो चाहिँ एउटा असल सिपाहीमा हुनुपर्ने महत्त्वपूर्ण गुणको विषयमा चाहिँ यो दोस्रो कुरा हामी थाहा पाउन सक्छौँ। र तेस्रो कुरा म तपाईँहरूको बिचमा बताउन चाहन्छु, किनकि असल भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। एउटा सिपाहीले चाहिँ उसको महत्त्वपूर्ण लक्ष्य चाहिँ के हुन्छ भन्दाखेरि जसले उसलाई भर्ना गरायो, जसले चाहिँ उसको भर्ना लियो, त्यो भर्ना लिने व्यक्तिलाई चाहिँ सन्तुष्टि पार्नु चाहिँ उसको महत्त्वपूर्ण लक्ष्य हो। यो चाहिँ सबमिसन, एउटा आज्ञाकारिता। पहिलो कुरा चाहिँ हामी पाउँछौँ दुःखसँग सामना गर्नु, दोस्रो कुरा चाहिँ बलिदानीपूर्ण जीवन जिउनु, र तेस्रो कुरा चाहिँ आज्ञाकारिता। हामी पहिलो कुरा चाहिँ सफरिङ र सेक्रिफाइस, अनि तेस्रोमा चाहिँ सबमिसनको विषयमा, सफरिङको विषयमा हामी थाहा पाउन सक्छौँ। हामी फिलिप्पीको किताब सायद 2 अध्यायको 9 पदमा हेऱ्यौँ भने येशू ख्रीष्टले उहाँको जन्मदेखि मृत्युसम्म आज्ञाकारिताको जीवनशैली जिउनुभयो, उहाँ नम्रतामा जिउनुभयो। आज हामी धेरैपल्ट मण्डलीमा हामी धेरै प्रकारका व्यक्तिहरू छौँ, एउटै प्रकारको छैन। तपाईँले मलाई देख्नुहुन्छ, मेरो एक पाटो खराब छ, मेरो एक पाटो राम्रो छ। यदि कुनै पनि व्यक्तिलाई तपाईँले यहाँ जज गर्न लाउनु हो भने मेरो विषयमा जसले जानेको छ उसले यसको चाहिँ गलत छ भन्ने कुरा। तर पनि मैले भन्नु खोजेको कुरा के भन्दाखेरि आज्ञाकारिता अति नै महत्त्वपूर्ण छ। तर येशू ख्रीष्ट 100% परमेश्वरको पुत्र हुनुहुन्थ्यो, मानिस हुनुहुन्थ्यो र 100% परमेश्वर हुनुहुन्थ्यो, तर उहाँको कुनै पनि गल्ती भेटाइन। धेरै धर्मशास्त्रीहरू, धेरै विज्ञ मानिसहरूले उहाँको गलत पक्षलाई खोजे, धेरै रोमी शासकहरूले, धेरै व्यक्तिहरूले, फारसीहरूले, शास्त्रीहरूले, धर्मशास्त्री मानिसहरूले चाहिँ येशू ख्रीष्टको गलत कार्यलाई खोजे तर भेटाउन सकेन। तर येशू ख्रीष्टले मृत्युसम्म आफ्नो जीवन चाहिँ आज्ञाकारितामा जिउनुभयो। र एउटा असल सिपाहीले जिउनुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के भन्दाखेरि सबमिसन, आज्ञाकारिता। जसले उसलाई भर्ना गरायो त्यो भर्ना गराउने व्यक्तिलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। मण्डली, हामी चाहिँ ख्रीष्टको सिपाही हो भने ख्रीष्टको आज्ञाकारितामा जिउँछौँ। अनि यो सिपाही चाहिँ एउटा कमान्डरको एउटा नियन्त्रणभित्र छ। अनि कमान्डरले जुन नियन्त्रणभित्र राखेको हुन्छ, जुन रुललाई चाहिँ फलो गर्नुपर्ने त्यो रुल दिन्छ, यो सिपाहीले चाहिँ त्यो रुललाई पछ्याउने काम गर्छ। मण्डली, आज हामी ख्रीष्टको नियन्त्रणभित्र छौँ, ख्रीष्टको नियमभित्र छौँ, अनि हाम्रो सँगसँगै हाम्रो एनइबिसीको नियमभित्र, रुलभित्र छौँ। अनि धेरैपल्ट हामीलाई एनइबिसीको रुल, हाम्रो बाइबलले आज्ञाकारिताको कुरा, रुलको कुरा हामीलाई मन पर्दैन। तर वास्तवमा हामी यस एउटा असल ख्रीष्टको सिपाही हौँ भनेदेखिलाई हामी आज्ञाकारिताको जीवन जिउनुपर्छ। त्यो चाहिँ एउटा सबमिसन, हाम्रो सम्पूर्ण कुरा चाहिँ ख्रीष्टमा भएर निर्धारित भएर हामीले जिउनु परेको छ। त्यो आज्ञाकारितालाई चाहिँ हामीले कायम राख्नु परेको छ। हामी थाहा पाउँछौँ धेरैजना व्यक्तिहरू अहिले पनि छन् जसले हाम्रो एनइबिसीको रुलहरूलाई पछ्याउँदैनन्, मान्दैनन्। तर एउटा असल सिपाहीले हामीले थाहा पाउँछौँ कि त्यो कमान्डरले जे आज्ञा गर्छ त्यसलाई पछ्याउने काम गर्छ। हामी हरेक स्थानीय मण्डलीदेखि फिल्ड तहसम्मको मण्डली चाहिँ हामीलाई जुन कुरा कार्यतालिका दिएको छ, जुन प्रकारको नियम दिएको छ, जुन प्रकारको विधि विधान दिएको छ, त्यो रुललाई पछ्याउनु जिम्मेवारी चाहिँ महत्त्वपूर्ण एउटा असल ख्रीष्टको सिपाहीको जिम्मेवारी हो। जब तपाईँ र म चाहिँ यो आज्ञाकारितालाई बिर्सन्छौँ प्रिय, हामी कहिले पनि सफल बन्न सक्दैनौँ। येशू ख्रीष्टको महत्त्वपूर्ण सफलता नै आज्ञाकारिता थियो। अनि येशू ख्रीष्टले मृत्युसम्म आफ्नो नम्रतालाई कायम राख्नुभयो। आजको मण्डली, आजको हाम्रो पुस्ताहरूले हामीले सिक्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि आज्ञाकारिता। हामी कतिको आज्ञाकारिता छौँ, ख्रीष्टको निम्ति जिम्मेवारीको कुरा कति हामी मण्डलीको आज्ञाकारितामा छौँ। हाम्रो परिवारको एउटा परिवार भएको कारणले गर्दाखेरि हाम्रो व्यक्तिगत एउटा परिवारको विषयमा कति आज्ञाकारिता छौँ, हाम्रो श्रीमान श्रीमतीको विषयको आज्ञाकारिताको कुरा हुन्छ, हाम्रो परिवारको विषयको आज्ञाकारिता हुन्छ। यो चाहिँ अति नै ठुलो महत्त्वपूर्ण भूमिका छ हाम्रो मण्डली र परिवारमा। यस कारणले गर्दा मैले भन्नु खोजेको के भन्दाखेरि एउटा असल ख्रीष्टको सिपाहीले तेस्रो कुरा महत्त्वपूर्ण जिम्मेवारी चाहिँ आज्ञाकारिता। जुन कुरा हाम्रो एनइबिसी मण्डलीले सिकाइराखेको छ हाम्रो स्थानीय मण्डलीदेखि मलाई धेरैजना व्यक्तिले, म हिजो अस्ति भर्खरै बिल्डिङ मण्डलीका हाम्रो पास्टर आशकुमार राईको सम्पूर्ण एरियामा मैले भिजिट गरेँ। अनि मैले चाहिँ कतिपल्ट चाहिँ शनिबार समय नपाएर प्रार्थना घरेलु सङ्गतितिर पनि सहभागी बनेर मैले सबै मण्डली भिजिट गर्न पाएँ। अनि धेरैजनाले मलाई प्रश्न गर्नुभयो के हाम्रो एनइबिसी मण्डली टिक्न सक्छ त यो रुल सम्बन्धी? धेरै प्रकारको विधि विधान छ। मैले किन यहाँ ल्याउनु खोजेको भन्दाखेरि हामीले कहिले पनि फिल्डमाथि टुप्पोलाई हेर्ने होइन। एउटा यो फिल्ड माथिसम्म एउटा अडिग बन्नको लागि चाहिँ जग बलियो हुनुपर्छ। हामी यो माथिल्लो तलामा, सबैभन्दा माथिल्लो तलामा मजाले बसेर हामी प्रभुको आराधना गरिराखेका छौँ। अनि यो तेस्रो तलामा आइपुग्नको लागि चाहिँ, यो थाम्नको लागि चाहिँ जग कतिको दरिलो छ भन्ने कुरा पहिलो परीक्षण गर्नुपर्ने हुन्छ, त्यसको सर्वेक्षण गर्नुपर्ने हुन्छ। यदि यो सर्वेक्षण गर्दाखेरि यो माथिल्लो तहमाले चाहिँ यसले चाहिँ कुनै पनि थाम्न सक्दैन, यो चाहिँ बलियो छैन भन्ने कुरा हामी महसुस गर्छौँ भने यो तलालाई हामी खडा गर्न सक्दैनौँ। यसै कारणले गर्दा माथिल्लो तहमा पुग्नको लागि चाहिँ सबभन्दा पुच्छरको जगलाई हामीले अवलोकन गर्नुपर्ने हुन्छ। यदि त्यो पुच्छरको जग चाहिँ बलियो छ भने माथिल्लो जति तला पनि पुग्न सक्छ। स्थानीय मण्डली चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। यदि स्थानीय मण्डलीमा हामी त्यो जग चाहिँ बलियो छैन भने हामी टुप्पीलाई मात्रै हेर्नु हुँदैन। मेरो भन्ने प्रश्नको उत्तर चाहिँ यहाँ हाम्रो स्थानीय मण्डली, प्रत्येक व्यक्ति मण्डली, प्रत्येक विश्वासी, हाम्रो परिवार चाहिँ सबभन्दा पहिलो केन्द्रबिन्दु हो, जसमाथि चाहिँ सबै कुरा सुरुवात हुन्छ। सुसमाचारको कुरा होस्, परिवारको कुरा होस्, मण्डलीको कुरा होस्, एउटा व्यक्तिबाट सुरु हुन्छ। यसै कारणले गर्दाखेरि मैले भन्नु खोजेको कुरा के भन्दाखेरि आज्ञाकारिता, एउटा ख्रीष्टको असल सिपाहीले जीवन जिउनु पर्ने जीवनशैली चाहिँ आज्ञाकारिता अति नै महत्त्वपूर्ण ठुलो कुरा छ। अनि मैले भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि हामी एनइबिसीका हरेक व्यक्ति चाहिँ एउटा युवा होस्, एउटा बुवा होस्, एउटा आमा होस्, हामीलाई त्यसै परमेश्वरले बोलाउनु भएन। तर यो संसारमा भएको दुष्टको शत्रुसँग लड्नको लागि, यो संसारमा भएको अन्धकारले छोपेको संसारमा चाहिँ ख्रीष्टको सुसमाचार दिनको लागि एउटा असल सिपाही जस्तै हामी रक्षा गर्नको लागि, एकजना अघि हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो, हाम्रो बहिनीले भन्दै हुनुहुन्थ्यो, हाम्रो विश्वासले प्रवचनको महत्त्वपूर्ण उद्देश्य के हो, हाम्रो विश्वासलाई कसरी रक्षा गर्ने, त्यस कुरालाई कायम राख्नको लागि, लडन्त गर्नको लागि हाम्रो जीवनमा चाहिँ ख्रिस्टको असल सिपाहीको आवश्यकता छ। अनि म आशा गर्छु हाम्रो हरेक एनएबिसी मण्डली, स्थानीय मण्डलीदेखि लगेर माथिल्लो तहको मण्डली, प्रत्येक व्यक्ति चाहिँ ख्रिस्टको असल सिपाही हो। ती व्यक्तिले जीवन जिउनु पर्ने चाहिँ हामी दुःखसँग गर्नुपर्छ। हामी सबै कुरा, हामी कोही बेला आनन्द म खोज्न सक्छौँ, सुख खोज्न सक्छौँ, तर त्यो सुखलाई नै ख्रिस्टको खातिर पावलले जस्तै दुःखको सामना गर्नुपर्छ। दोस्रो कुरा चाहिँ हामीले बलिदानपूर्ण जीवन जिउन सक्नुपर्छ। अनि यो बलिदान पनि ख्रिस्टले हामीलाई त्यो उदाहरण छोडेर जानुभयो। अनि तेस्रो कुरा चाहिँ सबमिसन, ख्रिस्टले पनि मृत्युसम्म आज्ञाकारितामा जिउनुभयो। अनि त्यो आज्ञाकारितालाई पछ्याएर चाहिँ हाम्रो स्थानीय मण्डलीसँग फिल्ड तहसम्म हामीले स्थापना गर्न परेको छ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस् यी वचनबाट। अनि यो उपरान्तको समय फेरि म सञ्चालकलाई दिन चाहन्छु। धन्यवाद।